छौँ, पत्रकारहरू कुटिएका छन्, ठाउँ ठाउँमा हरेक कुराहरू घटनाहरू घटेका छन् होइन, प्रहरीहरू कुटिएका छन्।
प्रहरी कुटिएका छन् युवा सङ्घका केटाहरूबाट।
अहिले त पछिल्लो समय त यो दुई दलको सरकार अलिकति निरङ्कुश स्टाइलले अगाडि गएको छ।
भएपछि सक्रिय भाषाहरूले फेरि फरक पार्दैन।
यसको विरुद्धमा जानेहरूलाई त छोड्दै छोड्दैन पानी बनी गएको भन्ने भनाइ छ क्या।
मलाई त डर लाग्दैन, किनभने म पटक पटक मरेर बाँचेको मान्छे हो। रिपोर्टिङ गर्दाखेरि मलाई यो कसैको डर धास त्यो कुट्नै आउँछ भने नि मलाई चाहिँ डर लाग्दैन। के जे कुरो यथार्थ कुरो बोल्ने हो होइन, सत्य कुरो बोल्ने हो। कसैले अब आएर धाक धम्की नै दिन्छ, अब सिधा कुरो भनौँ न, एमालेको त अब युवा सङ्गठन खतरा छ होइन, साइबर सेक्युरिटी खतरा छ होइन, उनीहरूको साइबर सेलहरू छ। अब त्यसले आक्रमण गर्छ भने नि म चाहिँ डराउनेवाला छुइनँ। तिनीहरू 100जना होला भलै, तर म एक्लै भए पनि म सत्यमा उभिएको छु, त्यो भएर म चाहिँ डराउँदिनँ, कोहीसँग पनि डराउँदिनँ, प्रधानमन्त्रीसँग पनि डराउँदिनँ म। मैले केपी ओली त अब मेरै घरदेखि लगभग झन्डै 5-10 मिनटको फरकमा मात्र हो घर हाम्रो, सँगसँगै हो लगभग होइन। उहाँसँग चाहिँ म डराउँदिनँ, केपी ओलीसँग चाहिँ डराउँदिनँ मैले। त्यो केपी ओलीसँग मात्रै होइन, मैले यो राज्यको आफूले गलत नगरेपछि किन डराउने होइन। कुनै पनि अङ्ग कुनै पनि निकायसँग म डराउँदिनँ, मैले गलत गरेको छैन भने म किन डराउने भन्ने कुरो मेरो सिधा कुरो।
त्यही त अहिले।